15औँ महाधिवेशनको सँघारमा कांग्रेस, एकताको किस्ताबन्दी कि विभाजनको तयारी? नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस अहिले यस्तो मोडमा उभिएको छ जहाँ नीतिभन्दा नियत र विचारभन्दा वर्चस्वको लडाईँ प्रधान बनेको छ। सानेपा स्थित केन्द्रीय कार्यालयमा महामन्त्री प्रदीप पौडेल जरा अभियान मार्फत पार्टीलाई डिजिटल युगमा लैजाने कसरत गरिरहेका छन् भने अर्कोतिर नेता विमलेन्द्र निधि र प्रकाशमान सिंहहरू समानान्तर महाधिवेशनको चेतावनी दिँदै विद्रोहको बिगुल फुकिरहेका छन्। यो केवल 15औँ महाधिवेशनको तयारी मात्रै होइन, यो त नेपाली कांग्रेसको भविष्य कसको हातमा रहने भन्ने सङ्घर्ष पनि हो। 4 वैशाख 2083मा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कार्यसमितिलाई वैधता दिने निर्वाचन आयोगको निर्णय सदर गरेपछि संस्थापन पक्ष उत्साहित देखिएको थियो। तर अदालतको फैसलाले कानुनी बाटो त खोल्यो, तर राजनीतिक सहमतिको ढोका अझै बन्द छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापालाई सभापतिका रूपमा स्वीकार्न पूर्व सभापति शेरबहादुर देउबा पक्ष अझै तयार छैन। देउबा पत्नी आर्जु राणा सहित सिङ्गापुर स्वास्थ्य उपचारका लागि रहँदा नेपालमा उनका विश्वासपात्र विमलेन्द्र निधिले प्रष्ट शब्दमा भनेका छन्, अहिलेको अवस्थामा थापा नेतृत्वलाई स्वीकारेर एकता हुन सक्दैन। निधिको यो कडा अभिव्यक्तिले कांग्रेसभित्र एउटा स्पष्ट सन्देश दिएको छ, कानुनी जितले मात्र पार्टी चल्दैन, राजनीतिक वैधानिकताका लागि त्याग चाहिन्छ। महामन्त्री प्रदीप पौडेलले सुरु गरेको जरा अभियान अहिले विवादको मुख्य केन्द्र बनेको छ। पुरानो ढर्राको सदस्यता प्रणालीलाई विस्थापित गरी डिजिटल माध्यमबाट क्रियाशील सदस्यता अद्यावधिक गर्ने यो कामलाई संस्थापन पक्षले आधुनिक कांग्रेस बनाउने खुड्किलोको रूपमा अगाडि बढाएको छ। तर देउबा र कोइराला पक्षले यसलाई आफ्नो शक्ति कमजोर पार्ने डिजिटल हतियारका रूपमा बुझेका छन्। 14औँ महाधिवेशनमा करिब 9 लाख सदस्य रहेको कांग्रेसमा अहिले 5,50,000को मात्रै नवीकरण गर्नुले ठूलो धक्का पुगेको छ। अझ रोचक कुरा त के छ भने गत निर्वाचनमा केही क्षेत्रमा क्रियाशील सदस्यको सङ्ख्याभन्दा पनि कम मत खसेको छ। महामन्त्री पौडेल भन्छन्, जुलुस र पोस्टरको राजनीति अब डिजिटलमा सरेको छ। जेनजी पुस्तालाई जोड्न यो अपरिहार्य छ। तर असन्तुष्ट पक्षको आशंका बेग्लै छ। उनीहरूलाई लाग्छ डिजिटल अद्यावधिकका नाममा आफ्ना समर्थकको नाम काट्ने र गगन थापा पक्षका मान्छे मात्रै भर्ती गर्ने रणनीति बुनिएको छ। विमलेन्द्र निधिको प्रश्न छ, 6 लाख सदस्य नवीकरण भइसकेको अवस्थामा फेरि किन अद्यावधिक गर्ने? यो शङ्कास्पद छ। कांग्रेसको इतिहासमा विभाजन र समानान्तर गतिविधि नयाँ होइन, तर अहिलेको परिस्थिति अलि फरक छ। आगामी 16 देखि 19 असोज 2083 का लागि 15औँ महाधिवेशनको मिति तय भइसकेको छ। तर देउबा पक्षका केही कट्टर नेताहरूले 27-30 पुस 2082मा भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनलाई नै अवैध मान्दै आएका छन्। यदि गगन थापाले एकलौटी ढङ्गले सदस्यता अद्यावधिक र महाधिवेशनको तयारी अगाडि बढाएमा देउबा पक्षले 14औँ महाधिवेशन पक्षधर भन्दै छुट्टै महाधिवेशन गर्ने तयारी थालेका छन्। यसले कांग्रेसलाई औपचारिक रूपमै दुई चिरामा विभाजन गर्ने खतरा बढाएको छ। सभापति गगन थापाले एकताका लागि सक्रियता नबढाएका होइनन्। उनले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइरालासँग पटक पटक संवाद गरेका छन्। उपसभापति विश्वप्रकाश शर्मा पनि माहौल शान्त पार्न खड्का निवास पुगेका थिए, तर संवादको टेबुलमा कुरा मिल्न सकेको छैन। संस्थापन इतरका प्रकाश शरण महतको शर्त स्पष्ट छ, अहिलेको कार्यसमितिले निष्पक्ष चुनाव गराउन सक्दैन। त्यसैले 15औँ महाधिवेशनका लागि छुट्टै निष्पक्ष संयन्त्र वा मूल आयोजक समिति चाहिन्छ। विद्रोही समूहले मुख्य गरी तीनवटा शर्त अघि सारेको छ। एक, विशेष महाधिवेशन र 14औँ महाधिवेशनका दुवै कार्यसमितिलाई गाभ्नुपर्ने। दुई, दुवै पक्षको सहमतिमा नयाँ महाधिवेशन आयोजक समिति बनाउनु पर्ने। तीन, हाल चलिरहेको एकलौटी सदस्यता अद्यावधिक अभियान तत्काल रोक्नुपर्ने। विशेष महाधिवेशनपछि सभापतिले मनोनयन गर्न पाउने कोटा 34बाट बढाएर 61 पुर्याइएको छ। सबैलाई मिलाउनकै लागि मनोनयनमा ढिलाइ भएको हो पौडेल भन्छन्, तर नीति पक्षले यसलाई ललिपपको संज्ञा दिएको छ। उनीहरूको अडान पदमा होइन, प्रक्रिया र प्रणालीमा छ। यसपटकको विवादमा डाक्टर शेखर कोइरालाको भूमिका रहस्यमय देखिएको छ।
उनको समूहका केही नेताहरू अदालतको फैसला मान्नुपर्ने र थापा नेतृत्वलाई स्वीकारेर जानुपर्ने पक्षमा छन्। तर देउबा पक्षको तालमेल बिग्रदा आफ्नो भविष्य के हुने भन्ने डरमा कोइराला देखिएका छन्। उनी न त पूर्ण रूपमा थापाको पक्षमा उभिन सकेका छन्, न त देउबा पक्षको समानान्तर महाधिवेशनको प्रस्तावमा खुलेर लागेका छन्। नेपाली कांग्रेस अहिले एउटा यस्तो चौहानमा उभिएको छ जहाँबाट एउटा बाटो पुस्तान्तरण र प्रविधितर्फ जान्छ भने अर्को बाटो परम्परा र गुटगत वर्चस्वतर्फ। गगन थापा र प्रदीप पौडेलहरू कांग्रेसलाई डिजिटल र युवा मैत्री बनाउन खोज्दैछन्, तर पुराना नेताहरूलाई लाग्छ कि उनीहरूको अस्तित्व नै मेटिन लाग्यो। यदि देउबा पक्षले भने जस्तै समानान्तर महाधिवेशन भयो भने त्यो लोकतन्त्रका लागि सुखद हुने छैन। तर थापा पक्षले पनि विजेताले सबै पाउँछ भन्ने दम्भ त्याग नगरेसम्म कांग्रेसको आन्तरिक कलह साम्य हुने देखिँदैन। जरा अभियानले कांग्रेसको जरा मजबुत पार्छ कि यसैले कांग्रेसको रुख ढलाउँछ? यसको फैसला आगामी असोजमा हुने 15औँ महाधिवेशनले होइन, त्यसअघि नेताहरूले गर्ने राजनीतिक इमान्दारिताको संवादले गर्नेछ। अहिलेलाई भने कांग्रेसभित्रको आकाशमा विद्रोहका काला बादलहरू मडारिरहेका छन् र कुनै पनि बेला यसले विभाजनको वर्षा गराउन सक्छ।